हेलो फ्रेन्ड्स, नमस्कार। आज मैले लिएर आएको छु फेसबुकलाई हामीले कसरी सुरक्षित राख्न सकिन्छ। धेरैजनाबाट एउटा गुनासो के आउने गर्छ भने, जस्तै फेसबुक हाम्रो चलिरहेको छ, पासवर्ड बिर्सिने समस्या, ह्याक हुन सक्ने सम्भावना र कसै कसैको धेरै जस्तोको भइसकेको पनि मैले सुनेको छु र सल्युसनको लागि साथीभाइहरूले मलाई सोध्ने गर्छन्, यो कसरी यस्तो भइसक्यो, अब एकाउन्ट यस्तो भन्छ, लक्ड अवस्थामा छ, आइडेन्टिटी माग्छ, के के माग्छ होइन, जसरी पनि एकाउन्ट खोल्न सकिँदैन, अब यसको सोल्युसन के होला भनेर सोध्नुहुन्छ। एउटा कुरा के छ भने, पहिलो कुरो त यो हुनै नदिनु, पहिला यो हुनै नदिनु सबभन्दा राम्रो कुरा हो। र कारणवश यो यदि भइहाल्यो, यस्तो समस्या आयो भने यसलाई कसरी ठिक पार्न सकिन्छ। पहिला कुरो त यसले त्यसमा क्वेसन सोधिराखेको हुन्छ, क्वेसन सोध्छ, क्वेसन सोधेपछि त्यो कुरा त्यसमा के सोधिराखेको छ त्यसलाई बुझ्नुपर्छ। त्यो यदि आफूले बुझिएन, त्यसमा इङ्ग्लिसमा आएको हुन्छ, आफूले बुझिएन भने त्यसलाई केही नचलाउनु, किनभने आफूले मैले जानेको छु भनेर त्यसमा जस्तै जे पाइ त्यही त्यत्तिकै त्यत्तिकै यास नो यताउति थिचिने, यो हो, यो ठिक हो कि यो सोधेको हो कि यो सोधेको भने थिच्दा थिच्दा धेरैचोटि तपाईँले ट्राई गर्दाखेरि के हुन्छ, त्यो झन् लक हुने, झन् पर्मानेन्ट लक हुने त्यसको सम्भावना बढी देखिन्छ। किनभने जो जानेको त्यो सम्बन्धी जानेको त्यो के भन्न खोजिरहेको छ, के एन्सर खोजेको छ फेसबुकले, त्यो सही एन्सर पऱ्यो भने फेसबुक सामान्य तरिकाले पनि खुलिहाल्न सक्छ। र तपाईँले यदि नजानिकन फेरि त्यसलाई बढी छेडछाड गर्न थाल्नुभयो भने त्यो अझै नराम्रो तरिकाले बिग्रिन सक्छ। त्यसैले जान्ने व्यक्तिको छेउमा गएर त्यसलाई चाहिँ लक हटाउने कोसिस गर्नुहोला। यो त भयो लक भइसकेपछिको समस्या। अब यो हुन कसरी नदिने र सामान्य तरिकाबाट यसलाई कसरी लक हुनबाट बचाउन सकिन्छ। पहिला कुरा त हामीले पासवर्ड धेरै जस्तो ऱ्यान्डम राख्ने गर्छौँ, बिर्सिन पनि सकिन्छ, त्यसको लागि पनि यो फाइदाजनक छ। अर्को कुरा, कसैले हाम्रो पासवर्ड थाहा पायो र उसले लगइन गर्ने कोसिस गर्यो, त्यस्तो पनि त हुनु भएन। कहिलेकाहीँ हामीले पासवर्ड अरूले देख्ने गरेर राख्न पनि सकिन्छ। पासवर्ड देख्ने गरेर राखिसकेपछि अर्कोले छेउमा बसेको व्यक्तिले हामीलाई हाम्रो कुराहरू अब सेयरिङ गर्ने यताउति कुराहरूलाई थाहा पाउनलाई, हाम्रो गोपनीयता थाहा अरूलाई नहोस् भन्नलाई सकेसम्म हाम्रो पासवर्ड जोगाउनु पर्ने हुन्छ। यदि कसैले थाहा पाइहाल्यो भने पनि र पनि त्यस्तो अवस्थाबाट पनि कसरी जोगाउन सकिन्छ, त्यो कुरा पनि फाइदा छ। र अर्को कुरा एउटा ध्यान दिनुपर्ने कुरा, जिमेलबाट फेसबुक खोल्नु होला जहिले पनि। जिमेल अथवा कुनै पनि इमेल क्लाइन्ट युज गरेर तपाईँले फेसबुक खोल्नुभयो, त्यो एकदमै राम्रो मानिन्छ। र सँगसँगै तपाईँलाई एउटा मोबाइल नम्बर हुनु जरुरी छ। पहिला कुरा मोबाइल नम्बरको बारेमा एकछिन कुरा गरौँ, किनभने आजको विषय मोबाइल नम्बरसँगै धेरै सम्बन्धित विषय छ। किनभने फेसबुकमा अहिले प्रोटेक्सनको लागि मोबाइल नम्बरलाई अलिक धेरै नै प्राथमिकता दिएको छ। अब हामीले के गर्छौँ, सिम चेन्ज गर्ने हाम्रो एकदम नराम्रो बानी छ। किनभने पहिला एउटा सिम लिन्छौँ, त्यो पनि कसको नामबाट लिएको हुन्छ, फेरि फेसबुक मोबाइलमा लगइन भइराखेको हुन्छ। अब हामी सिम निकाल्दै फाल्दै फेरि अर्को हाल्दै निकाल्दै फाल्दै, पहिलो फेसबुक बनाउँदा कुन सिमबाट बनाएको छ अथवा कुन फोन नम्बर युज गरेर बनाएको छ, त्यो हामीलाई नम्बर त थाहा हुनसक्छ, तर नम्बर हामीसँग हुँदैन। यसको मतलब हामीले त्यो नम्बर एक्सेस गर्न सक्दैनौँ। अब त्यसपछि के हुन्छ, हामीलाई पछि पछि युज गर्दै जाँदा पासवर्ड पनि थाहा हुँदैन, कति ठुलो समस्या आउँछ। अब यस्तो अवस्थामा के गर्न सकिन्छ? पहिला यदि तपाईँले आजसम्म फेसबुकमा कुनै पनि त्यस्तो खालको सेक्युरिटी कुराहरू तपाईँले विचार गर्नुभएको छैन भने आजै यही बेलादेखि नै मैले यो सिकाउन खोजेको कुरा राम्ररी सिक्नुहोस् र मैले सजिलो तरिकाबाट सिकाउनेछु र त्यो तरिका प्रयोग गर्नुहोस् र फेसबुक सुरक्षित राखौँ, किनभने बिग्रिसकेपछि उपाय गर्नुभन्दा राम्रो बिग्रिनुभन्दा अगाडि नै उपाय गरेको राम्रो हुन्छ। र पहिला के गर्नुहोस्, आफ्नो नागरिकता युज गरेर एउटा नम्बर लिनुहोस्। जुनसुकै नम्बर लिँदा पनि हुन्छ, तपाईँलाई जुन ठिक लाग्छ त्यही नम्बर लिनुहोस्। मैले फोनको लागि, एसएमएसको लागि त्यो तपाईँको आफ्नो कम्फर्टेबल जुन छ त्यही कम्पनीको सिम लिनुहोस् र त्यो आफ्नै नामको होस्, किनभने आफू जहिले जहाँ पनि हिँडिन्छ, कहिलेकाहीँ एक्लै पनि होइन्छ। बुवा आमा दाजुभाइ दिदीबहिनीको नाउँमा पनि लिन सकिन्छ, तर हर कोही बेला उहाँहरू साथमा हुनुहुन्छ र उहाँको नागरिकता युज गर्न सकिन्छ भन्ने पक्का हुँदैन। त्यसैले आफ्नो नामको सिम लिनुहोस् र एउटा नम्बर तपाईँको त्यो एउटा स्ट्याटिक नम्बर बनाउनुहोस्, पक्का नम्बर बनाउनुहोस् कि तपाईँ त्यही नम्बर युज गर्नुहुन्छ त्यो स्योर हुनुहोस्। ल ठिक छ, तपाईँले अब बुवा मम्मीको नामबाट नम्बर लिए पनि केही फरक परेन, जे होस् तपाईँको पक्का भरपर्दो सधैँभरिको लागि त्यो एउटा नम्बर होस्। अब त्यो नम्बर लिइसकेपछि आउनुहोस् कसरी अब हामीले फेसबुकलाई एकदमै बलियो बनाउन सकिन्छ र ह्याक हुनबाट जोगाउन सकिन्छ, पासवर्ड थाहा भए पनि लगइन अरूले गर्न नसक्ने बनाउन सकिन्छ। आउनुहोस् कसरी सकिन्छ हेर्नुहोस्। मैले मेरो फेसबुक युज गरेर देखाउनेछु। सायद मेरो फेसबुकमा त्यो अलरेडी भइसकेको पनि हुनसक्छ, तर पनि कहाँ कसरी गराउन सकिन्छ म तपाईँलाई देखाउनेछु। यो भयो मेरो फेसबुकको लगइन। लगइन गरेपछि होममा यस्तो आयो। अब यसमा तिनवटा लाइन भएको ठाउँमा यहाँनिर थिच्नुहोस्। यहाँनिर थिचिसकेपछि सेटिङमा जानुहोस्, सेटिङ एन्ड प्राइभेसी यसमा जानुहोस्। यसमा गइसकेपछि सेटिङ्समा क्लिक गर्नुहोस्। अब यसमा भनेको छ जनरल फर पर्सनल इन्फर्मेसन है, यसमा कन्ट्याक्ट इन्फो, यसमा मैले नम्बर राखेको छु। यो ओन्ली मी भइसकेपछि ओन्ली मीमा ओन्ली मी के को लागि भने आफूले मात्र देख्न सकिन्छ त्यो नम्बर र सेक्युरिटी प्रयोजनको लागि मात्रै त्यो नम्बर प्रयोग गर्न सकिन्छ। ओन्ली मीको अर्थ त्यो हुन्छ। अब मैले यो नम्बर अरूलाई देखाउनु छैन, त्यसैले ओन्ली मी गराएको छु मैले। अब यसमा तपाईँले एड फोन नम्बर गर्नुहोस्। एड फोन नम्बर गरेपछि यहाँ तपाईँले कुनै एउटा नम्बर, आफ्नो नम्बर कुन छ त्यो नम्बर सबमिट गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा मेसेज आउँछ, त्यो मेसेज त्यहाँ फेरि सबमिट गर्नुहोस् भनेर त्यसले सोधेको हुन्छ, त्यहाँ गएर सबमिट गर्नुहोस्। यो रह्यो फेसबुकमा आफ्नो फोन नम्बर कसरी राख्ने अनि त्यो नम्बर कसलाई कसलाई देखाउने भन्छ। त्यसमा जाँदाखेरि अनि त्यसपछि आफूले ओन्ली मी राखेपछि त्यो नम्बर आफूले मात्रै हेर्न सकिन्छ, अरू दोस्रो व्यक्तिले हेर्न सक्दैन। यो काम सिद्धिसकेपछि ब्याक आउनुहोस्, ब्याक आउनुहोस्, अझै ब्याक आउनुहोस्। अब यसमा हेर्नुहोस्, सेक्युरिटी एन्ड लगइन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि टु फ्याक्टर अथेन्टिकेसन यसमा क्लिक गर्नुहोस्। अब मैले अब अन गर्दैछु। अघि मेरो अफ थियो, अहिले अन गर्दैछु। तपाईँकोमा सायद यस्तै देख्न सकिन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अगाडि जान्छ। अब मैले के गर्छु, टेक्स्ट मेसेज एसएमएसमा जान्छु, कन्टिन्यू गर्छु। मैले मेरो नम्बरमा त्यो कोड रिसिभ गर्न चाहन्छु। यो नम्बर मेरो पर्मानेन्ट नम्बर हो, त्यसैले यसलाई कन्टिन्यू गर्न चाहन्छु। अब यस्तो स्क्रिन आइसकेपछि मलाई एउटा मेसेज आउँछ, त्यो मेसेजको कोड मैले यसमा राख्नुपर्ने हुन्छ। एकछिन कोडको लागि वेट गरौँ।
मेसेजमा कोड आइसकेको छ। पहिला यदि तपाईलाई नोटिफिकेसनमा हेरेर कोड आफ्नो थाहा पाउन सक्नु भएन भने तपाईले यसलाई होम बटन थिचेर मिनिमाइज गरेर फेरि निकाल्न पनि सक्नुहुन्छ। तर त्यसो भन्दा राम्रो नोटिफिकेसनमा गएर त्यो कोड नम्बर हेर्नुहोस्। कोड नम्बर हेरिसकेपछि त्यो कोड नम्बरलाई फेरि बन्द गर्नुहोस्, टर्न गर्नुहोस्, अब कन्टिन्यू गर्नुहोस्। अब मैले two factor authentication is on यो देख्नु जरुरी छ। अब डन गर्नुहोस्, भयो। अब यो मेरो सेक्युरिटी मेथड बनेको छ। लास्टमा 50 नम्बर देखाएको छ, यो मेरो नम्बरको अन्तिम नम्बर हो। यसरी रह्यो मोबाइलमा आफ्नो फेसबुक एकाउन्ट सुरक्षित गर्ने तरिका। एउटा कुरा पक्का के हुनुहोस्, नम्बर आफ्नो हुनुपर्नेछ र त्यो नम्बर तपाईले सधैँभरि युज गर्नुपर्नेछ। यस्तो अवस्थामा के हुन्छ, कसैले पासवर्ड हान्न खोज्यो, कसैले तपाईको एकाउन्टको पासवर्ड थाहा पायो, उसले हान्न खोज्यो र तपाईको एकाउन्टमा लगइन गर्ने कोसिस गर्यो भने मोबाइलमा एउटा मेसेज आउँछ। तपाईको मोबाइलमा के मेसेज आउँछ, तैँले फेसबुक एकाउन्ट लगइन गर्न लागिस्, तेरो लगइन कोड यो छ भनेर कोड हान्न उता मागिराखेको हुन्छ र तपाईको यता मोबाइलमा कोड पनि आउँछ। तपाई आफै गर्दै हुनुहुन्छ भने त तपाईलाई आफैलाई थाहा भइहाल्छ, त्यो कोड हान्नुहुन्छ, लगइन गर्नुहुन्छ, त्यो कुरै सकियो। अर्को कुरा के हुन्छ, तपाईले कोड रिसिभ गर्नुभयो तर तपाईले लगइन गर्न खोज्नु भएको छैन भने यसको मतलब के बुझ्नुहोस् भने कोही अर्को व्यक्तिले तपाईको एकाउन्ट लगइन गर्न कोसिस गरिसक्यो र तपाईकोमा मेसेज आइसक्यो र उसलाई पासवर्ड थाहा भएर तपाईको एकाउन्ट लगइन गर्न सुरु गरिसकेको छ र उसलाई अब त्यो कोडको जरुरी थियो। यदि त्यो कोड उसलाई थाहा हुन्थ्यो भने उसले लगइन गरिसक्थ्यो। अब उसलाई त्यो कोड थाहा छैन। यसको मतलब के बुझ्नुभयो, उसलाई तपाईको फेसबुकको पासवर्ड थाहा भइसक्यो। अब यस्तो अवस्थामा के गर्नुहोस्, तपाई पासवर्ड चेन्ज गर्नुहोस्, किनभने दोस्रो व्यक्तिलाई तपाईको फेसबुकको पासवर्ड थाहा भइसक्यो। अब त्यसलाई सुरक्षित गर्नलाई तपाईले आफ्नो पासवर्ड जति सक्यो चाँडै चेन्ज गर्नुहोस्। आफैले गर्दै हुनुहुन्छ, मेसेज आएको छ, ठिक छ, त्यसमा समस्या भएन। जब तपाईले फेसबुक लगइन गर्ने कोसिस छुट्टै ठाउँबाट कोसिस गर्नुभएको छैन र तपाईकोमा त्यो फेसबुकको मेसेज आयो, तेरो फेसबुक लगइन कोड यो हो भनेर आयो भने पासवर्ड अरूलाई थाहा भइसक्यो, सुरक्षित गर्न जरुरी छ। जानुस् एकाउन्टमा जानुस् अनि पासवर्ड त्यहाँबाट फेरि एकाउन्ट सेटिङमा अघिकै ठाउँमा गएर त्यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तैपनि एकचोटि म सर्टकटमा पासवर्ड चेन्ज गर्ने तरिका पनि बताइदिइहाल्छु। फेरि त्यहीँ जानुस्, सेटिङ्समा जानुस्, security and login, change password, change पासवर्डमा जानुस्। यहाँ अहिले तपाईको कुन पासवर्ड छ त्यो टाइप गर्नुस्। यसमा अब राख्नुपर्ने पासवर्ड के छ त्यो नयाँ पासवर्ड टाइप गर्नुस्। नयाँ पासवर्ड दुईचोटि टाइप गर्नुस्। पासवर्ड राख्दा जहिले पनि सजिलो पासवर्ड राख्नु होला, किनभने लामो र बिर्सने खालको पासवर्डले सबैलाई अप्ठ्यारो पारेकै छ। त्यसैले सजिलो पासवर्ड राख्नुहोस्। बरु कम्प्लेक्सको लागि तपाईँले के गर्न सक्नुहुन्छ, कुनै कुनै अक्षरहरू क्यापिटल लेटरमा बनाउनुहोस् र पछाडि समथिङ नम्बरहरू पनि एड गर्नुहोस्, जस्तै अङ्कहरू, कुनै अङ्कहरू कसैको नाम राखेर अगाडिको अथवा पछाडिको लेटरहरू क्यापिटल गराएर अनि पछाडि लास्टमा अङ्कहरू पनि एड गर्नुभयो भने त्यो अलिकति कम्प्लेक्स पासवर्ड हुन्छ, अरूलाई सम्झिन गाह्रो हुन्छ। यदि तपाईँलाई नाम कसैले याद गर्यो भने पछाडिको डिजिट थाहा नहुन सक्छ। त्यस्तो पनि एउटा ट्रिक हो। तपाईँले कुनै अक्षर ठुलो, सानो अक्षर र कुनै अङ्क, डिजिट अङ्क राख्नुभयो भने त्यसरी त्यो सुरक्षित पासवर्ड मानिन्छ। अहिलेको जताततै फेसबुक बाहेक अरू वेबसाइटहरूमा पनि सुरक्षित पासवर्डको लागि त्यो तरिका अपनाउने गरिएको छ। अझै अरू तरिकाहरूमा त, अझै अरू साइटहरूमा त जस्तै सिम्बलहरू, जस्तै ह्यासहरू, एट the रेटहरू पनि मिक्स गऱ्यो भने त्यसलाई अझै स्ट्रङ पासवर्ड मानिन्छ। त्यो तपाईँको इच्छाको कुरा हो, यसमा जबरजस्ती छैन। फेसबुकमा त्यस्तो राख्नै पर्छ भन्ने जबरजस्ती केही छैन। तपाईँले 6वटा अक्षर अथवा अङ्कभन्दा बढी राख्नुपर्ने हुन्छ, त्यति राख्दा पुग्छ। जस तपाईँ सेक्युरको लागि मैले भन्न खोजेको हो। ल, यसरी तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। एउटा कुरा ध्यानमा के रहोस्, नम्बर आफ्नो होस् अथवा त्यो नम्बर आफूसँग सधैँ रहिरहन्छ भन्ने पक्का हुनुहोस्। त्यसपछि यो 2FA भन्छ यसलाई, टु फ्याक्टर अथेन्टिकेसन, यो अन गरिसकेपछि फेसबुक लगायत अन्य कुनै साइटहरू पनि तपाईँले एकदमै सुरक्षित राख्न सकिन्छ। अन्य कुनै साइटहरूमा आफ्नो एकाउन्ट छ भने त्यसलाई सुरक्षित राख्नलाई यो अहिले मोस्ट रिकमेन्डेड चिज हो। यसलाई सबैले फलो गर्नुहोला। जान्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला पक्कै पनि, जान्ने व्यक्तिहरूको लागि चाहिँ यो होइन, उहाँहरूले अलरेडी जानिसक्नु भएको छ। र जसले जान्नुहुन्न, जो यस्तो कुरामा अलि अनभिज्ञ हुनुहुन्छ र यो सुरक्षित गर्ने कसरी चलाउँदै आउनुभयो, वर्षौँ चलाइसक्नुभयो, आफ्नो फ्रेन्ड्सहरू, आफ्नो स्ट्याटसहरू, फोटोहरू सबै सुरक्षित गरेर राख्नु मन लाग्छ, त्यहाँ राखिन्छ। अब कारणवश आफ्नो पासवर्ड हरायो, त्यो खालको ह्याक भयो, कतै केही भयो, कसैले चोरेर अर्कै डिटेल्स चेक गरिदियो, डिलिट गरिदियो, के के भइसक्यो भने अब त्यो फिर्ता ल्याउने उपाय त छैन। त्यसको लागि बचाएर राख्नको लागि यो तरिका पक्कै अपनाउनु होला। र मुख्य कुरा रहेको छ मोबाइल नम्बर। म फेरि पनि भन्दैछु, त्यो धेरै सुरक्षित हुन आवश्यक छ र त्यो एउटै रहिरहनु पनि आवश्यक छ। यसलाई बुझिराखौँ। फेरि यस्तै अर्को नयाँ कुनै सेक्युरिटी सम्बन्धी टिप्स पक्कै पनि लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, जबरजस्ती छैन, लाइक नगर्दा पनि हुन्छ। तर आफ्नो साथीभाइ अरू नजान्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको लागि जान्नको, उहाँसम्म पुगोस् भन्नको लागि चाहिँ एकचोटि सेयर पक्कै गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने यस्तो सेक्युरिटी कुराहरू मैले अन्य कुराहरू धेरै कुराहरू पनि राख्न खोजिराखेको छु। कृपया कमेन्टमा तपाईँलाई कुन कुराको बारेमा जान्न इच्छुक हुनुहुन्छ त्यो कुरा मलाई कमेन्टमा लेख्नुभयो भने मलाई त्यो कुरा पनि आइडिया आउन सक्छ, म भन्न सक्छु जानेको कुराहरू। ल, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।